नमस्कार नमस्कार, म जित सलामी नेपाली अर्ग्यानिक लाइफस्टाइलदेखि बोल्दैछु। र फेरि आज हामी चाहिँ यसो तोरीबारीको चाहिँ घुमघाम गर्दैछौँ। दिन दिन प्रतिदिन तोरीहरू चाहिँ हुर्कदो क्रममा छ, बढ्दो क्रममा छ। अझै फुल चाहिँ ढकमक्क चाहिँ भएर चाहिँ आएको अवस्था। चाहिँ तोरीबारीको मालकिन अब तोरीबारीतिर अब रेखदेख गर्नको लागि जाँदै गरेको चाहिँ अवस्था। अब डोको बोकेर निस्कँदैछन्।
गर्छु गर्दैछु, गर्छु गर्दैछु। ल हिँड, आऊ रुबी आऊ, ल हिँड।
ढोका ड्यापा लगाइदियो फेरि।
यो परेन किन घाम ताप्छ यहीँ? यति छोडिदियो हुन्छ यति।
कता रुबी त्यो दुइटै आउँछ यतै, दुइटै यतै आउने भयो त गेट लगायो त हुन्थ्यो त।
लाउन त फेरि
भयो भयो, म त
फेरि अन्डा खाइदियो, अरू कुखुरा आएर फेरि
हातेर पातेसको भयो, आउँछ अहिले।
लाएर आऊँ।
आज ल्याएर ल। अब चाहिँ हामी तोरीबारीतिर जाँदैछ। यो दुइटा चाहिँ हाम्रो चाहिँ टपेन्द्र सलामी यो छाउरा हो, अनि यो चाहिँ रुबी सलामी। दुइटा पनि हाम्रो चाहिँ फ्यामिली मेम्बर। यो दुइटा चाहिँ हाम्रो पुच्छर हो।
यिनीहरू लुला हुन लाग्छ, धेरै भयो सानो सानो भएछ नि, धेरै भयो।
कतिवटा छ त्यत्रो खोरमा?
कति 18 कति हो
ए बाफ्रे, धेरै छ नि।
दाइले लगेर भने फेरि आएन।
ए यता चाहिँ
यो मोटो कति राम्रो छ यो।
प्याउली तोरीबारी चाहिँ नजिकै छ है त, घरकै को
म उतातिर हिँडेको थिएँ, सब उ गरेको थियो, सब आँखा कति मसिना मसिनी नि राम्रो।
के। ए अहिले त भयो सबै।
यो पन्ध्र के के भन्नु लाग्यो नि त।
ल अब हामी चाहिँ हाम्रो चाहिँ तोरीबारी आइपुगेका छौँ। बाफ्रे, कति राम्रो फुलेको हो नि त बढी।
ए उता कस्तो फुल्ने, उता बाटो दिएको म
बाफ्रे, आमा हो, मौरी त कति हो। मौरी चाहिँ
कहाँको कनै लहर रस गएदेखि पुरा हो नि। म
यो तोरी चाहिँ एकदम अर्ग्यानिक भएको छ, कुनै विषादीहरू छैन। त्यसले गर्दाखेरि मौरीहरूलाई पनि एकदम सुपर बेस्ट चाहिँ रस खान पाएको छ।
उताको लिएर बल्ल यो आउनुपर्छ, उता लिएर यतिबाट आउनुपर्छ त्यहाँको
कताको?
उताको
ए ल ल ल, यिनीहरू चाहिँ आज चाहिँ आली कान्ला गरेको थिएँ, काटेको थिएँ।
मुसा लाग्छ पुरै।
र आज चाहिँ ओसार पसार गर्ने, आगो सागो लगाउने उता लगाएर फेरि चाहिँ प्याजको लागि ठाउँ पनि तयार गर्दैछन्। प्याजहरूलाई चाहिँ अलिकता चाहिँ घुर पर्स्यालाहरू चाहिँ डढालेर चाहिँ खरानी बनाएर चाहिँ रोपेको खण्डमा कालो माटोमा चाहिँ अझै राम्रो चाहिँ हुन्छ प्याजहरू, प्याज लसुनहरू दुई खेपमा सक्छौँ।
600 रुपियाँ आउँछु गएर छोडेर। बोरा लिएर आउने चाहिँ बा
यो चाहिँ मणिग्रामको
आउने बित्तिकै काटिदियो। मुगालेको ठुलो बोरा
सलामी टोल, मिलिजुली पथ पनि यसैमा पर्छ र खास गरेर बुद्धपथ भन्नुपर्छ हामीले, सलामी टोलको बुद्धपथ। र यो हाम्रो चाहिँ टोललाई सलामीहरू धेरै भएको हुँदा सलामी टोल भनेपछि एकदम प्रख्यात नाम रहेको छ। चाहिँ
ढाड डढालेर अर्ग्यानिक मल गराउने, प्याज रोप्ने, फलाउने, खाने, मिहिनेत गर्नुपर्छ, फल्छ। यहाँ चाहिँ अड्डिन त अब यो यसमा हात दुख्छ नि, अगाडि नि त
म त यहाँ आधार पातेर ए बस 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 ल ल है। यो चाहिँ घुर पर्स्याला चाहिँ हामीले चाहिँ माथि चाहिँ प्याजको लागि चाहिँ अलग्गै ठाउँ बनाएको छौँ।
म यहाँ खानु
जाउँ, छोडेर आऊ पहिला,
यो
लडेर जाऊ क्या बाटोमा त्यहाँ।
होइन खियाएर आउनु होला नि त।
म पनि त आउने होला पछि पछि। ए
यिनी किचेर थियो, यी सबै आँखाको योभन्दा पल माथिको अझ अग्लो, उता बाटोतिर पनि सब आँखा,
ठिकै छ क्या। यो अब एकदम खेती चाहिँ एकदम बढी मात्रामा चाहिँ गरेको छौँ अहिले 10 कट्ठामा।
तर कोसा पनि पातलो आँखा,
सबै चाहिँ बराबर तरिकाले अलिकति मलजल पनि नपुगेको हुनसक्छ, त्यसले गर्दाखेरि अलिअलि त तलमाथि त भइहाल्छ, तर ओभरअलमा राम्रै भएको छ भन्नुपर्छ।
कोसा पातलो लाखा नि त।
तोरी छोडेर आयो ल। यो चाहिँ हाम्रो डाक्टर हो। यो चाहिँ आमाको अघि पछि मात्रै तोरी खेती यो चाहिँ बेसरी राम्रो छ अहिलेको पनि। यसै गरेर अघिल्लो साल पनि चाहिँ राम्रै चाहिँ बनाएको थियो, तर अघिल्लो सालको चाहिँ भिडियो हाल्न पाएको थिएन। अहिलेको चाहिँ फुर्सद समय भएको हुँदाखेरि यसो चाहिँ बिस्तारै चाहिँ यो तोरीको फुल देख्दा पनि एकदम मन चाहिँ उमङ्ग भएर आउने। त्यसले गर्दाखेरि चाहिँ फुलहरू देखेर त्यसै मन पनि मगमग भइरहेको अवस्था।
यसमा चाहिँ मौरी त कति हो कति हो, एकदम मौरीहरू चाहिँ अब रस खाने क्रम जारी छ। र यिनी चाहिँ तोरीहरूमा चाहिँ हामीले विषादी छरेका छैनौँ, किन भन्दा चाहिँ यसबाट चाहिँ उत्पादन हुने जति पनि तेल छ सबै घरमै युज गर्ने हो। त्यसले गर्दाखेरि चाहिँ एकदम अर्ग्यानिक पाराबाट चाहिँ उत्पादन गरिरहेको छौँ। हामीले अघिल्लो साल पनि त्यही गरेको, अहिलेको साल पनि त्यही हो। यिनीहरूलाई चाहिँ अलिकता यिनीहरूको बेला टाइम सिजनमा ठ्याक्क चाहिँ एकदम बेला पक्रेर चाहिँ तोरी छर्न सक्यो भने चाहिँ लाइहरूको चाहिँ त्यति झन्झट पनि हुँदैन। र अलिकति यिनीहरूको समय निस्किसकेपछि छर्दाखेरि चाहिँ एकदम नोक्सानै हुन्छ। किन भन्दाखेरि मधेसमा कुनै कुनै सिजन चाहिँ एकदम घामै नलागेर चाहिँ एकदम तुवालोभित्र मात्रै पनि महिना दिन बितेको चाहिँ धेरै रेकर्डहरू छ। त्यस्तो बेलामा त एकदम तोरीहरू चाहिँ जस्ताको तस्तै बसिरहने अवस्था हुन्छ, त्यति फस्टाउन पाउन्न। यतिखेर चाहिँ अब आज मङ्सिर 26, अब मजाले घामहरू लागेको छ। खेतीलाई चाहिँ एकदम घामको पनि एकदम अति आवश्यक। यतिखेर यिनीहरूको लागि एकदम 100% चाहिँ मौसम मिलेको छ। त्यही भएर यिनीहरूले चाहिँ दिन प्रतिदिन दिन गनिरहेको अवस्था है त। र हामी चाहिँ एकदम खेती किसानी भएको हुँदाखेरि चाहिँ र तोरीले चाहिँ यो अहिले चाहिँ दिन प्रतिदिन यो मगमग राम्रो चाहिँ दृश्य दिइरहेको अवस्थाले गर्दाखेरि चाहिँ भिडियो चाहिँ नबनाई सुख नपाएको पनि अब भन्न चाहन्छु। र प्रत्येक दिन आएर चाहिँ तोरीमा चाहिँ यसो हेर्ने, यसो एकाध घन्टा चाहिँ समय बिताउने गरिन्छ हामी बुढाबुढी। ल चाहिँ खेतको मालकिन साहिबा चाहिँ एकखेप चाहिँ पर्स्यौला पतेङ्गर चाहिँ पुऱ्याएर आउँदै गरेको यो दृश्य। र उता पनि अब प्याजको लागि ठाउँ बनाउनु पर्ने हुन्छ। र
नम्बर त भर्खर कुन दिन लागेको त्यो छैन भने
वर्षभरिलाई चाहिँ खाने अर्ग्यानिक लसुन प्याज तेल दाल चामलहरू सबै चाहिँ हामी आफै उत्पादन गरिरहेका छौँ।
सुन्टल फेरि यति पनि मगाएको।
किन भन्दाखेरि सब्जीहरू चाहिँ आफै घरमा उत्पादन गऱ्यो भने अलिकति दबाई युज नगरेको अर्ग्यानिक चाहिँ बनाउन सकिन्छ र स्वास्थ्यको लागि पनि एकदम लाभदायक हुँदाखेरि चाहिँ हामी आफै चाहिँ जाँगर गरिरहेको छ र सबैलाई पनि भन्न चाहन्छु मात्रै चाहिँ भैँसीकै सकेसम्म भैँसीकै मलजलमा चाहिँ उत्पादन गरेर खानु होला। जे चिज पनि अब यो बजारी आइटमहरू चाहिँ एकदम विषादी अनि हाइब्रिड के के भन्छ त्यो एक दिनमा तयार बनाएको सब्जीहरू एकदम इफेक्ट गर्छ शरीरलाई र आस्ते आस्ते शरीरमा चाहिँ असर पनि गर्छ तिनी खाने चिजहरूले। सकेसम्म आफै घरमा चाहिँ उत्पादन गर्ने, तर भैँसीको मलजलमा चाहिँ युज गरेर चाहिँ तयार पार्न भन्न चाहन्छु।
पातलो लगायो भने खुल्दैन, उसहरूको पातलो लगायो भने
पातलो हो र।
यही फर्छ अनि असर परेन।
ए रुबी त पारि पारि हिँडेछ कताको।
अघि गएको थिएँ म यसो त्यहाँबाट। साँपहरू त उम्रेको थियो।
उम्रेछ।
अँ, उम्रेको डराले रोपेको थिएन।
ल है त, म अजित सलामी नेपाली अर्ग्यानिक लाइफस्टाइलदेखि बोल्दैछु। र अस्ति पनि एउटा चाहिँ तोरीमा खिचेको भिडियो चाहिँ हालेको थिएँ, त्यो पनि राम्रै रिस्पोन्स पाइरहेको अवस्था। तर चाहिँ यो एउटा चाहिँ गाउँघरको गतिविधि, खेतीपाती समेटेर चाहिँ बनाएको हुन्छ। गाउँको एक्टिभिटिजहरू सबै चाहिँ पस्केको हुन्छु र अलिकता मनोरञ्जन पनि होस् भिडियो हेर्दाखेरि, भिडियो हेरेर अलिकता टाइम पास पनि होस् भन्ने हिसाबले चाहिँ सहयोग होला, सहयोग गर्ला भन्ने हिसाबले चाहिँ मैले भिडियो हालिराखेको हुन्छु। किन भन्दा कहिले कसो त कामै नपाएर के गरौँ के गरौँ भन्ने पनि अवस्था हुन्छन् प्रायः जसो। उनीहरूलाई चाहिँ अब यो तोरीबारीको चाहिँ दृश्य, काम गरेको दृश्य हाल्दा पनि एकछिन भए पनि चाहिँ भिडियो हेरेर चाहिँ मनोरञ्जन होला, समय टाइम पास होला भन्ने हिसाबले चाहिँ पनि हो, उद्देश्य त्यही हो। चार खेप लाग्छ कि तिमीलाई?
रोसीले बाने लाने मान्छे
भयो यो ओसार आऊ।
यसमा पुरा मुसाले खोज्छ कि नभए धेरै राख्नुहुन्छ यो त। पेटमा डढालो हुन्छ पछि।
खस्लाई त किन धेरै उ गरेछ र?
अन्त रोसीले आउँछ एउटा।
ल उ गर त, म यो
रोसीले चरप्प बान्ने टाउकोमा हान्ने नि मान्छे घुरेको हुन्छ क्या त्यही भएर।
ल। स्वास्थ्यको लागि चाहिँ काम गर्न पनि एकदम आवश्यक छ। बसेर उठ।
उचाल्नुपर्छ क्या कसरी अलिसो
ल, यो चाहिँ हामीलाई प्याजको लागि हो। प्याज रोप्ने ठाउँमा चाहिँ अलिकति डढालेर चाहिँ कालो मल हुन्छ।
यताबाट भनिदिन्छ होला, यतै गरेर आउँछु नि त। होस् हेर।
ल ल ल, नआउने दिदीको भाइ।
म बहिनी जस्तो देखेर पनि
ए ल, चाहिँ दृश्य बहुत मिठो छ तोरी।
सर्प हुन्छ भने डर लाग्यो।
ए घाम तापेको थियो साँपले?
ए पहेँलो यत्रो यत्रो लोट्छ कहीँ एउटा मान्दैन ग्रहण जाने।
ए
त्यो पानी साँचो लोथ्रै हुन्छ त्यो
अँ
भनेको नि मान्दैन।
त त्यस्तो।
यति ल्याउनु पर्छ कि यति यति ल्याउनु पर्छ।
ओहो, यहाँ त यसमा त काँडा छ, यो काँडा लाने हो र?
त्यहाँ डोराले
हो, यहाँनिर यसको यो त पुरा त सिउँडी काँडा जस्तो हुँदो रहेछ क्या साह्रो।
त्यो त त्यसले घोच्यो भने त विषालु।
अस्ति त मलाई त भिजेको थियो त।
अलि पातलो छ नि यसको, पातलो पातलो राखेको मलाई यसको पोसाको।
ऊ त चिसोलाई नि आएको
ए त्यो त अहिले कहाँ कोसा आउँछ, कोसा त बल्ल
त रोसी लिएर आउनु पर्ला।
होइसम्म यसमा काँडा छ राम्रो गरेर।
एकैखेपमा भ्याइन्छ नि त। यसमा त काँडा भइसक्यो भयो त। काँडा
काँडा जग्गा काँडा जग्गा।
किन अब तोरी उबारेर डढाल्ने डढाल्ने यसलाई फर्काइदिनु पऱ्यो नि यसलाई।
भयो अलिअलि त यहीँ राख भयो, कति 3 टोको हुन्छ अब त
लाने हो लसी डढालेपछि मल पनि हुन्छ। यहाँ मुसाले भयो यत्र यस्तो खोलिसकेछ
मुसाले।
पुरा मुसा लाउने कि यो त कस्तो काँडा। यसमा त आयो नि त, यसको नि आउनु लाग्छ कि बिचरा नि आइसक्नु लाग्छ।
आउँछ क्या।
ए भन्दा भन्दै घुम्छु ए यहाँ ल्याउँछु, यो बिचबाट जानु पर्छ सर्टकट।
एक खेप लाग्छ अझै, अलिअलि त यहीँ राख पो, यहीँ खेतमा पनि डढाल्दै हुन्छ क्या।
बाजी कहाँ छ त कुनै डोको त होइन, म राखेर आउँछु क्या, जान्छु एक खेप ओसार्छु आउँछु घर। होइन र
हुन्छ ल है त, यो चाहिँ तोरीबारी अति रमणीय तोरीबारी बनेको छ यतिखेर। तोरीबारी मजाले फुलेर मनै मगमग बनाएको अवस्था।
चौपट्टि घर जाऊ बासी त।
ए मौरी त कति छ कति बुढी अन्त
ए कति कति
क्यामेरालाई अलि मौरीले जुम गर्न नमिल्ने भएर
यहाँ यहाँ
ल म अडाइन्छु मात्रै। ल ल ल यो चाहिँ गाउँघरको चाहिँ अर्ग्यानिक काम हो। र यतिखेर चाहिँ हाम्रो चाहिँ अब उता प्याजको लागि चाहिँ यसो गोरुहरू चाहिँ पर्सेलहरू चाहिँ डढालेर चाहिँ खरानीमा एकदम राम्रो चाहिँ प्याजहरू फस्टाउँछ भन्ने चाहिँ हो। त्यसले गर्दाखेरि चाहिँ उता पनि अब प्याजको लागि चाहिँ यसो माटो चाहिँ मलिलो बनाउँदै गरेको दृश्य है त।
यहाँ जमरा थियो अलिअलि आइसक्यो यहाँ। यहाँको किचिक्कै पर्थ्यो झन् धेरै मल धेरै हाल्नु हुन्थ्यो ठाउँ।
हो र
अँ आएन भने हामीले झन् बर्कायौँ नि, त्यही भएर झन् पछि
जब गएर एकखेप
जाउँ घर म आउँछु।
यहाँ आउनु र अझै, यहाँ आउनु न अझै खेप,
कस्तो पातलो भयो हौ। आउँछु म, ओसार आउँछु, दुई खेप हुन्छ अझै।
दुई खेप त हुन्न, एक खेप गर्नुपर्छ।
घर आउँछु क्या त्यो गरेर नआउनु यहाँ पानी त टाइम
एउटा रसिन लिएर आऊ, मैले पनि लान्छु क्या एउटा।
हो पर्दैन।
कहाँनिर थियो र
यता तोरीमा गएको
फेरि साँपले फेरि
यो त्यही हो ती फेरि आँखा त्यहाँ
के छ र त्यहाँ?
सर्पको उठिदियो
ए त्यो त होइन, ऊ जस्तो छ है,
पानी साँप हो
कहाँ साँप हो?
यहाँ थियो हिँड्नु बसेको
ए सिधै हिँडेका बाघहरू परेर नभए हिँडेकै भयो यता त।
कताबाट जाऊँ म कता छिटै हिलो भएको त्यहाँ
ल ल
काठमाडौँ लुगा झर पानी घटा घटा अस्ति
हो र।
देख्छु यहाँ ठेका छ अहिले
यो चाहिँ अस्ति पानी लगाएर चाहिँ भिजाएको थिएँ गाउँमा है त।
पानी लागेको गाउँ अलि राम्रो
अब यिनीहरूलाई खासै पानीको आवश्यकता पर्दैन। अब पुसतिर अब मङ्सिर आज चाहिँ 26, अब पुसबाट चाहिँ अब शीत पर्न थाल्छ मजाले।
मर्नु पर्ला।
त्यही शीतबाटै यिनीहरूलाई चाहिँ पानीको चाहिँ कभर हुन्छ खेतीलाई।
आफूलाई यतिबाट बोलायो फेरि त्यहाँ जान्छ
यसलाई म लैजान्छु क्या। यो पनि यता चाहिँ हाम्रो चाहिँ जङ्गल दाइको सब्जी बाली रहेको छ। यो आलुले पानी खोजेको थियो कि? किन फालिँदो र?
जेठाले घाम पर्यो जेठाले अब उम्रेको फेरि त्यही भएर किन आउँछ फेरि पानी आउँछ।
उम्रेछ। प्याजको बिउ त एक दुई दिनमा आइहाल्छ क्या अब। प्याजको बिउ त एक दुई दिनमा आइहाल्छ नि अब। अब त फापर त अब भयो त कहाँ खाने र अब।
होइन घाम भयो एकछिन पर्छ
छिटो
नहुनु नि बाहिर
छिटो गाडेको त छिटो उम्र लागेर के अरे सर्ला छिटो फल्ला नि। ल एउटा चाहिँ घडेरी, एउटा घडेरी चाहिँ 20 धुरोलाई घडेरी राखेको छ हाम्रो चाहिँ बुद्धपथ निर।
हिजो डढालेको बल्ल यहाँ त्यति मल्नु
यो चाहिँ हाम्रो बुढो घरको कोखैमा यहाँ पनि चाहिँ हामीले चाहिँ युज गरिरहेका छौँ। यहाँ पनि तोरी छ हाम्रो। ल लिएर आऊ।
सातो तातो पानी त्यहाँ घाम अब टेस्टी नगरेर छ्याङछिङ त।
कहाँ के गर्नु? ए मलाई नुहाउनु भनेको, म त अहिले नुहाइहाल्छु नि।
अँ
भाइ नमस्कार।
नमस्ते भाइ।
के रम लाग्नु भयो यहाँ?
ए झार बोकेको भाइ, घाँस काटेको थिएँ त्यहाँ खेतमा, उता मुसा लाग्छ अनि यहाँले थुपातो अनि
अब प्याजको लागि ठाउँ बनाउँदैछन्। कुनै कुनामा चाहिँ हाम्रो चाहिँ लौरे सेमी, अब यो राजमा,
एउटा मऱ्यो नि राम्रो भयो नि।
अब त्यहाँ सिप्चना पनि बेचेर राम्रो राम्रो उम्रेछ सबै।
त्यसले उम्रियो उता तोरी देखायो
ए
यो नि भएको भर्न गर्नु तर अलिक हल्का पानी छिर्नु हुन्थ्यो हाल।
तोरी कति राम्रो भयो यहाँ त।
अँ त
त्यही
उतातिर छ, त्यही भएर मैले नभए यो सबैमा छर्नु थिएँ। यता फेरि प्याजहरू रोप्नु पनि पऱ्यो आफ्नो अनुहार त सबै रोप्नु रोप्छु
आऊ टप्पु घर जाने, अब मम्मीले यहाँ काम गर्दैछ।
म। यसो जान्छु अब सुनेको
ल जा। ल चाहिँ अब काम चाहिँ जारी छ। ल है त, अब चाहिँ तोरी एकदम पहेँलो पुर चाहिँ फलेर एकदम मस्त चाहिँ भएको छ त्यो।
यो 6 हप्ताको पुगिसक्यो लैछिमा अलि मलिनु भएर होला नि त।
खै बल्ल मुख मुख लेखा कोही कोही फुल लेखा गरे अहिले गएको बिहान।
अनि यहाँ त त्यसरी मरिसकेको
अँ
दाइ नमस्कार नमस्कार।
नमस्कार नमस्कार।
मामा नमस्ते।
हाम्रो टेक दाइ हुनुहुन्छ।
खतरा भएर गोमा छ
ए बेथे भरे चाहिँ भरे।
हजुर भरे चाहिँ पुसे कान
ए ल ल ल।
सिमलचोरी भाइले ओए they, सिमलचोरी भाइले ए they तिमी त तेल पेले तेल आउँछ के हुन्छ भने
वा यहाँ मारिछन् यहाँ मरेको यहाँ हेर्नु पर्दैन। कति भएको नि त पुसे अस्ति यत्रिका थियो।
अँ बेथे त एकदम उ हुन्छ क्या।
दाइको नि राम्रै भयो, फुल्दै फुल्दै तानिन्छ, मल हाल्नु भएको नि त।
ठुल्ठुलो ठुल्ठुलो सेना राखेर त्यहाँ मैले उ गरेछु कि सेती सबै।
हुन्छ क्या बाघ हाम्रो हेर्नु त्यस्तो थियो त्यहाँ कस्तो भयो उठ्यो।
वा नरुजाउ यहाँ म
कान्छालाई जाडो भएन र?
उम्रेन भनेको त दाइ उम्रेन भने त्यहाँ जराले
दाइ भात खानुभयो?
यहाँ डबल डबल
यो बिच्चा
ए ल
नराखेको त्यति हो।
त्यहाँ खनेर पुरेको भए
दाइले खाना खानुभयो अरे।
गर्दै गर्दैन डबल। यहाँ डबल नराख यो एउटा यात्रा हुन्छ यो हेर त्यही
पानी हालेको त मुलाहरू सबै गयो।
राख्दा चराहरू त्यही
अँ कहाँ गयो पहेँली भए त्यत्रो नजान पर्ने त्यो तल ऊ नहालेको त, जरा नहालेको त।
ऊ त्यहीँ खर्चा छ क्या। अँ उहाँ छ क्या यस्तै होइन खै
कुरो होइन अलिअलि धेरै कुरो हो क्या, सुँघाउनु नपराए सुँघा त सुनेर धेरै कुरो हो।
उहाँ छ दुई तिनवटा।
कुँडो अरे।
त्यही हो क्या, म हाम्रो आज अस्ति त्यही भन्दै उयोहरू बसेको
ल यहाँ चाहिँ बेथेको साग छ। यो चाहिँ एकदम जाडो सिजनमा एकदम यसको साग खायो भने एकदम शरीर चाहिँ एकदम
राम्रो
म बनाएको नि त फेरि युरिया लगभग 10 किलो हालिदिएको पहिल्यै सुरुमा।
हिटमा राख्छ यसले। चाहिँ एकदम गर्मी चाहिँ शरीरलाई चाहिँ एकदम गरम राख्छ भन्छन्।
म होइन यो मलिलो पनि छ कसै
र यो चोइसन साग पनि
होइन उता गरी बाजेको त्यत्रो पनि भएन रहेछ।
रोपेका छन्।
झार्ने भएको मैले उहीँ बाजेको राख्नु फेरि आरबालाई उता लडेँ अरे।
यो चाहिँ लौरे हो।
त्यो यति 10 कस्तो त्यहाँ सागमा टेकेको होला फेरि
कहाँ साग खाली ठाउँमा टेकेको छु।
यति 10-15 दिन पानी ए कुहिरो नलाउने लछीमा
ल यहाँ चाहिँ सिपचनाको पनि
अझ 2 हप्ता नलाग्ने पुरा पुग्ने भयो।
कुलेर भ्याएर कोसा लाएपछि कुहिरो नलाउने नि मजाले उ हुन्थ्यो क्या।
चाहिँ सिपचना पनि रोपेको छ है त्यहाँ। जम्मै बुढी माउको जाँगर हो।
मङ्सिरै लाग्छ
यहाँ चाहिँ फर्सी पनि राम्रो भएको रहेछ।
अझै लाग्ने ताप्नुहुन्छ यस्तै
तोरीको त अब बयान गरी साध्य छैन, अति
खै घर पानी हाने घानी गरेको मैले हाम्रै मर्थ्यो खै
त्यति जाबो खै ए
तोरी त अति राम्रो भएको छ।
अलिअलि हालिदिन्छु बिस्तारै।
तिमीले नहाल भन्छ कि म नि हाल्दिनँ।
होइन डेली त हाल्ने होइन क्या यसलाई त।
त्यही भएर म त लोन सेमी हालेको हालेको त्यहाँ त तिनवटा कठेल चाहिन्छ त्यतिखेर आफै हाल्छन्, म नि हाल्दिनँ म त्यो त।
कता गयो केटा?
केटाको पुसे उहाँ आज स्कुटीको
कहाँ?
हिजो तिनीहरू त्यहीँ लगाएको थियौँ ट्रायलमा कहाँ सिक्न क्या दुइटा।
ए ए त्यही भएर त सट्टै
अलिक पुसे आइसक्नु भयो किन आएनन् भनेको त उता गएको आइछन्।
त्यही त किन नभनिकन गयो भनेछु मैले।
मैले पनि थाहा पाइनँ को भनेनन्।
ए त्यहाँ बेथे नटेकन बाछा
अहिले जाउँला भनेर सुनेको थिएँ मैले।
हजुर
यिनीहरू कहाँ जाने भनेर त भनेछन् भनेछ मनमनले, झन् त स्वाट्टै भागेछन्।
किन ढिलो गर्छन् भनेर
अँ ल यतिखेर चाहिँ तोरीको सिजन हो। यतिखेर चाहिँ जताततै तोरी चाहिँ पहेँलोपुर भएको छ। र अहिलेको साल चाहिँ हाम्रो तोरी
मैले अस्ति गोमा हेर नि स्वास्थ्य स्वास्थ्य छ।
3 ठाउँमा चाहिँ तोरी रहेको छ।
अँ सर त सेना भाइको त्यही काठले लोछाला मागेर लिनु भनेको यहाँ मदनको त त्यही सेना भयो कहिले कहिले त्यही भनेर अन्त अलिकति लिएर मदन काठ लिएर कतै
र अहिलेको साल चाहिँ 2082 मा चाहिँ हामीहरू चाहिँ
यहाँ त होइन ल्याएको
होइन मदनको त यत्रै इतिका थियो नमुना
10 क्विन्टल चाहिँ तोरी बनाउने चाहिँ
हेर नि यहाँ यस्तो मुख
प्लानमा छौँ।
तल घर ल रोप्नु पर्ला मदनको यति भनेको।
र यो तोरी पनि एकदम महँगो हिसाबले बिक्छ।
मैले पनि बोरा चार ल्याउनु पर्ला।
क्विन्टललाई चाहिँ अब 20देखि 25 हजार,
यस्तो झार पुरै सर्लक्क गोटिन पर्ला मैले
20देखि
यो त होइन त
त्यही कुरो होइन क्या अहिले लोछीमाले अन्डे हो क्या गोमा यही हो भन्दै हिँड्ने गरेर
25,000 भन्छन्। र यतिखेर चाहिँ नेपालमा एकदम ओरिजिनल अर्ग्यानिक भनेकै तोरीको तेल हो।
हुन्छ नि
बाँकी त सब मिसावट नै हुन्छ।
खोलिदिनु पर्यो नि त।
अँ क्या उखल्दै
के भन्छ कान्छीले? टप्पु
बेसी छ र बेठे छ कान्छी।
बेठी छ अब टिपाइ हुन्न, पानी खायो बेठीले भर्खर।
अँ
भोलि सुर्को भने ए तैँले त काम गरेर लक्ष्मी बाल्छन् काम गर्छ।
भोलि ठ्याक्कै यहीँ पसाइ, यहीँबाट निकाल, यहाँ बेथी जतिन्छ। यहीँ कान्छीले क्या भोलि अलि एक दुई घन्टापछि पसाइदिनु हुन्छ।
हुन्न, हिलोमा खाइदिन्छु हल्लाउने
काटिदिन्छ यो त फ्यालक्कै हुन्छ यहाँको माटो।
अलि छरिनु पर्छ, पानी हल्लाउँछ।
अरू साग त काटिने यो साग देऊ त टिप्ने। अब त्यो सानो साग
अलि ठुलो भएपछि मेसिन के हो र आँखा
यहाँ चाहिँ अलिकति
मेसी त
मोटा
ठाउँ खाली रहेको
गोड्दैन।
मोटा लगाउँछु यो पानी
छ। यहाँ एक थरी चाहिँ
होइन ठुल्ठुलो हुन्छ गोड्ने हो नि त, फेरि छोड्ने फेरि गोड्ने गर।
फापरको साग खाएर पनि फेरि अर्को लड फापरको साग छरेको छन्।
यहाँ नटुचाल्नेलाई गोडेको
अब यो चाहिँ हप्ता 10 दिनमा जति हुन्छ हुन्छ, त्यसपछि प्याज रोप्नको लागि ठाउँ चाहिँ बनाएको हो।
ओ यत्रो गोडेको एक बाबा त्यो यही होइन।
घर लगेर बस्यो बनायो।
र यो यहाँ चाहिँ
अँ एकछिन बत्ती काट्छु। यहाँ त अहिले आर्बा आएर सुताहरू
घुर परालहरू ल्याएर थुपारेको छन्। यो चाहिँ यसमा चाहिँ आगो लगाएर यसमा चाहिँ खरानी माटोमा मिक्स गरेर कालो माटो बनाएर चाहिँ प्याज रोप्ने अरे।
अस्ति मैले त खन्दा गएको खनेको त्यही भएर ढिलो गर्छु हिँड्दिनँ, नत्र 3 दिन
म त साथ लिएन कुहे जस्तो थियो भने अझ माथि माथि फाल दिएँ हेर त बेला हिँडाएको माथि माथि पुरै फाल दिएको।
अनि अब हिँड्दै पुरै डराली त मरे पछि त
यतिखेर राजमामा चाहिँ पानी छर्दैछन्, राजमा अनि लौरे सेमी। ट्रायल त वहीँ जयकोटी होला नि पऱ्यो।
उहाँहरूको पुसे बेलबास
ए अच्छा चाहिँ हजुर उतै पो त।
8 बजी गएको आउनु दिँदा भए दुइटा कति लाइन हुन्छ अरे पुसे कठेर पर्नु बिहान पनि गएको आउनु अझै
के खान्छ यो उसलाई
ए ए
सिक्न।
यतिखेर चाहिँ तोरी खेती को सिजन छ।
कसैले दिनु तोरीको भिडियो बनाएर हाल्नु
अहिले चाहिँ जताततै चाहिँ पहिले तोरी फुलेको देख्न पाइन्छ यो सिजनमा है त। र मधेसमा पनि एकदम तोरी खेती एकदम प्रशस्त मात्रामा गरेको देख्न पाइन्छ जताततै। र हामीहरू चाहिँ मणिग्राम तिलोत्तमा छदेखि बोल्दैछु यतिखेर म। र मणिग्राम पनि अब खेतीपातीको लागि एकदम एकदम जेठो चाहिँ ठाउँ रहेको छ, एकदम उर्वर मलिलो ठाउँ। आइसक्यो तिम्रो कति छिटो आयो त?
पर्दैन
ए ल ल ल ल चाहिँ केटापाटीहरू पनि स्कुलबाट चाहिँ क्याम्पसबाट आइसकेका छन्।
अँ खाएर भर्खर खाएर बाहिर निस्क्याएर घाममा बसिदिन्छु भने एक राउन्ड त
र अब यहाँ 2-4 दिनपछि अब प्याज पनि रोप्नेछौँ।
के उता माथि
ए उसले चाहिँ नातिले छ त्यहाँ लगाइदियो नाति फेरि।
ए जीवनले कठेरा कता गएको म त भोट पऱ्यो नदिए।
यहाँ
त्यही पछि रोपेछ माथि हेरेर हिँड्नु।
पानी त पुगेको छैन होला जति। ओहो यहाँ त बेथे त यता पनि छै जाँदो रहेछ। अहिले यहाँहरू अहिले आउनु पर्ला टिप्न।
खोइ बेठे
यहाँ त्यत्रो छ
त्यहाँ हेर नि त।
हात खुट्टा धोएर एकछिन फ्रेस भएर खा है।
ऊ त त्यसलाई बात यसै गर्थ्यो, झेक्रा लगाइदियो हुन्थ्यो।
ढोल छ त।
केलाई भयो त भुइँमा फल्छ।
के
के को
उनीहरूको त छ भने
संस्थालाई के अरे? ए कहिले? ए ल
यस्तो गरायो भने त फेरि ऊ हुन्छ है, राम्रो हुन्छ क्या।
के त्यहाँ छ झोल तताउ
गराउ क्या अरू
भात र सब्जी तातेर है।
गएर होइन अहिले अरू कहाँ यहाँ पानी लाउँदैछु त कहाँ गराउनु भ्याएको त नि भर्खर पानी जीवन मलाई
त्यहाँ सबै खुट्टै भाँसिन्छ होला है।
भन्ने बित्तिकै यहाँ टेकिन्छ नि फेरि।
जीवन पानी लगाइदिए यहाँ बजेर लाउँदियो।
त्यहाँ कचरकै भएछ के थपेछ अरू बिउ।
कहाँ आउने यहाँ नउम्रेर फेरि रोपेको मैले यहाँ।
सुने
ए
यहाँ त यहाँ यो फेरि
बाबा
ऊ त्यहाँ तिन खाल्टा नटेको पुरै मैले रोपेछु।
लागेन बस्नु
यस्तोमा ए अब भरेछ निस्केछ है।
अँ
ल यो चाहिँ अब खानको लागि पनि अब यताउता चाहिँ गर्नुपर्ने हुन्छ, त्यसले गर्दाखेरि। कान्छा आहान आज बा, कान्छा आहान कान्छा।
हँ? अँ
ए
आएको पानी लगाउनु।
ए
तोरी बारी देखाइस् लाइभमा हो।
अँ लाइभ त होइन, यो त उसमा हाल्ने च्यानलमा राख्ने हो।
ए
चाहिँ हाम्रो बाबा हुनुहुन्छ क्याप्टेन भूपेन्द्र सलामीज्यू।
अशोकले खुब आफ्नोमा खेतीबारी गरेको हाल्थ्यो उसले।
अशोक पनि खुब ऊ छ, जाँगरिलो ररिया छ, बनाउनु राम्रो बनाउँछ।
अँ त्यस्तो युगमा त त्यही व्यापारै होला कि त्यसको भन्दा सब्जीहरू उत्पादन गर्ने, बेच्ने, आफूले खाने,
आफूलाई खाना पनि भयो, बढी प्रशस्त भयो त बेच्न पनि पाइयो।
बेच्न पनि पाइयो।
नमस्कार नमस्कार सबैलाई।
नमस्कार नमस्कार नमस्कार।
नमस्ते।
ओहो हाम्रो बिन्दु सिस
यसै पछि रोपेको उम्रियो हो, उम्रियो हो।
उम्रिएपछि धेरै त फेरि
ए तपाईँको हात त हुने रहेछ कि जे रोपे पनि। अलिअलि उम्रियो दिदी बेथे, अलिअलि आहा बेथे।
हो,
अँ भरे त यहाँभित्र अलिअलि मसिन त जोतिन्छ।
अब एक हप्तामा त बेथै बेथै हुन्छ।
होइन, बिच बिचको त तोरी हल्लिन्छ, टिप्दिनु हुन्न, छेउछेउपट्टिको मात्रै।
है यता छ है।
बाजे
ए
आजलाई पानी लागेको भर्खर पानी छेपिदिएको हिलो भयो। अब त्यहाँ
फेरि फापर फालिदिनु भयो यहाँ।
अब प्याज रोप्ने अझै बेला भयो होइन भनेर फालिदिएको उम्रिन भने चाहिँ आगो लगाइदिए बिच पछि त उम्रिएको फेरि तल धेरै खन्यौँ नि हामीले तल परेर रहेछ त।
अँ लाइभ हो दाइको।
होइन उसमा भिडियो बनाउनुलाई।
दाइले अलिअलि कमाउने मेसो गर्न थाल्नुभयो नि। मेरो बुढीले सिँचाइ गरिराखेको छ भन्छ, सिँचाइको हालिदिनु नि तरकारी, यो भाइरल हुन्छन् सबभन्दा त। आजकल दुःख गर्ने मान्छे कम्ती हुन्छन्।
दुःख गर्नेमा यिनी पनि एउटा पर्छन् का।
अँ हातै खाली गर्नुहुन्न त के नपर्न पर बिचरा।
हात खाली गरेको त फेरि यसो मुखा हात जान नि पऱ्यो नि।
मुखमा हात जाने हराउँछ।
हात खाली गरेको त सिधै गयो भने चाहिँ उतातिर मगरघाटतिर।
अँ त्यही त बिचरा। यस
हात चल्न छोडेपछि त त्यही ठाउँकै नभए सक्ने त गर्नु पऱ्यो नि, आफूलाई खान पऱ्यो।
त्यो फर्सीको झाल कति राम्रो भएछ नि दिदी, परको होइन, त्यसले मल पारेछ क्या।
हो उहाँ।
अँ उहाँको झम्मको भयो कस्तो राम्रो।
ए अँ
ए माथि
यो बेथे पनि पत्थरी भएको मान्छेले खानुहुन्न भन्न लाखाने।
बेथे पालक।
अँ, बेथे मुखमै नहाल्ने अरे, पत्थरीको जड भन्ने हैछन् भाइ।
बेठेलाई
अँ, पत्थरी भएको मान्छेले नखानु भने खानु। एक दुई छाक खाने भए पनि धेरै धेरै खाना हुने रहन्छ यो सागले। यसको यो गेडा, यो चिप्लोपन गेडा हुन्छ नि दिदी, त्यसले है चाहिँ के पत्थरी पार्ने भनेको।
ए
पछि फल्छ नि मन्टामा त।
होइन, यसैमा पनि हुन्छ नि त्यो पछाडि हेर्नु न, त्यो सेतो सेतो के, अँ हो, त्यसले हो अरे के पत्थरी पार्ने।
ए अँ त्यो झिल झिल अँ।
ए
यसमा लाग्छ, पातमै हो।
हो, त्यही हो, त्यो रहेछ के हालेखा के अहिले उसले। हो, त्यसले
अनि यहाँकोमा के हुन्छ, गाउँकोमा कस्तो आलुसित पकाउँदाखेरि त्यसै झपक झपक हुन्छ, मिठो उस्तै।
हुन्छ।
फेरि त्यसरी गरेर मिठो हुने हो नि त, फेरि बाक्लो बाक्लो। यहाँको त खासै हुन्न, एक फेर पखाने नि त छ्याङ्गै जान्छ। तर मरे मलाई धेरै भयो नलाइदिएको भनेर त
पानी नहाल्नु के, राजमाले त पानी खोज्दैन।
मर्ने जति त मऱ्यो। होइन फेरि अलि हाल्नु।
नचाहिने मसुरो रहेछ के रे। उहाँ बाँझो खेत हाम्रो खेता यतातिर त कुलोको यतातिर यत्रो खोन्द्रामा मसुरो छरेका छन् बुढीले, टम्मै थियो मसुरो।
यहाँ पानी भरेर
पानी हाल्ने हो मैले स्वात्त पानी हालिदिएको त पछि जाँदाखेरि सबै
पुरै मरेको।
त्यस्तो हुनेछ।
मसुरो त हुन्छ उहाँ पनि, पानी उहाँ कहाँ।
मसुरो पनि त केराउ जस्तो त हो क्या, त कुट्ली कोसा जस्तो क्या।
त्यही त हो, जात त एउटै हो।
पानी
गाउँमा त अलि सुक्खा मात्रै लाउँछन्, केही हुन्न।
पानी पानी नरुचाउने जात रहेछ क्या त्यो त मसुरो त। झन् होला भनेर टन्नै पानी हालिदिएको त के को
झन् मरेछ।
एक साता पछि आउँछु भनेको त सबै पिँगालो भएर पुरै।
त्यो पानी जम्नेमा त हुन्न, गाउँमा त मरिहाल्छ।
अय्या बोटी काट्दा काट्दै दुबुरी बेटा
दुई तिन पाखे जति बनाउँथेँ मैले यहाँ भन्थ्यो कि बुढीले, मैले त घसरै पार्दैन
बोटी गाउँको
चाहिँ पानी भिजाएर भ्याइएको छ र अब चाहिँ नालालाई चाहिँ अब
काट्ने हो।
अय्या
चाहिँ मिलाएर राख्नु पऱ्यो फेरि।
बोटी घामहरू भएको चर्को भएको नि त
खुब चर्को भन्न पाएको अरे भाग्य रहेछ र भन्न
पुसभरि यस्तै लाग्छ त।
गर्नु त छिटो हुने होला कि फेरि के चटाइदिने होला कि फेरि।
यो जामा जामा त खत्रै भएको भोटेको झन् फेरि।
मेटिने आएको थिएँ हिजो त।
त्यो खान्छ बाँच्नु
भ्यायो
पाउनु लाग्छ बुहारी लियो हो।
भएको भयो, भ्याइयो त, किन त्यस्तो राखेको अहिले फेरि छ्याप्ने होला नि फेरि।
तिन खदारी बुढी उखालिदिने
ल चाहिँ तोरी खेतको मालकिन यिनी हुन् र अहिले यो साल चाहिँ 10-12 क्विन्टल चाहिँ तोरी बनाउने भनिराखन् क्या हेरौँ।
भुस लिएर आएको म त दुई बोरा माइली
र भने जस्तो सोचे जस्तो चाहिँ तोरी चाहिँ उसले बोटले पनि
पुरै बर्बाद
यो त सबै कान्छा कान्छा हैरान परेछ।
राम्रै देखाइरहेको छ फस्टाएको छ हजुर।
होइन त्यहाँ र बाबु
समातेन कि बगेको हुन्छ।
ए
हजुर कोतरेको होइन र त्यो हरियो
कोतर्नु त कोतरेको त हरियो दर्सिङे ढुङ्गा जस्तो छ, एउटा फुट्दैन।
हो र।
कस्तो खालको सिमट हरियो त कलर परेको रहेछ क्या,
ए
ए त्यो हानेको हो हान्न त।
हान्यो भने त त्यसो ठोकेको।
फेरि यो टेर्सोमा त अचम्मै बलियो हुने त बाबु बिस्कुट
त्यो हान्दाखेरि फेरि माथिको खर्छ स्वाक्कै लगाएर कान्छालाई फेरि
अँ त
माथिको त फस्दैन, माथिको त त्यो जुन त्यही हरियो रङमा चाहिँ सेतो रङ लगाएको त्यही त घर त माथिको त छैन, गाह्रो छ।
र यहाँ चाहिँ अब 2-4 दिनमा हामीले चाहिँ प्याज पनि रोप्नेछौँ।
त्यो रेलिङ तोडेर त्यहाँबाट इँटाको गाह्रो लाएर अर्को बनाएको नि, त्यही भएर त्यो माथि त बलियो छ क्या त, त्यही तलको मात्रै लाइन हो त्यो।
तिमीलाई के टिप्दा
के लिएर आएको थियो तिमीले?
मलको दुई बोरा।
सुन्यौ
ए
ल ल ल ल भयो।
हामी चारजना हामी अलि राखेँ बुढाबुढीलाई पुग्छ त्यो।
ए अँ
हामी त चारजना पकाउँदै चिनी है बरा कलकल त बोलाउने पनि खाला बो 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 लैजानु
नबोक न, राख्नु का फेरि खाम्ला का।
उहाँको टिप्यो नि बाख्रा
छैन से त अब मसिना लगते चाह पानी हालेर पछि खामला फेरि हामीलाई यति भए हुन्छ।
छैन। यहाँको त्यहाँको देखियो। यो त कुखुरालाई मुलाको पनि त्यो यता टिप्यो रुजेन होला साग जरा पनि डल्लो।
अँ जजरा टिपिदिएको टिप्दिनँ, कति कति दुईटा राखेको छु, अरू दुईवटा नराखेको यस्तै सरखन्टाले
अस्ति उखलेको उखल्न त
मुला
बेडियाएर बस्छौँ।
उखल्न उखलेको अस्ति कोही कोही छ
म पोते दुई दुईवटा राख्दाखेरि केही भएको थिएन, एउटा अलिक फाक्रो फाक्रो भएको
त्यो त चट्टै सानो सानो उखाल।
तिनवटा नि खानु होला।
होइन को बाजे ऊ चाहिँ जोडुवाको हो, त्यसै जोडुवा
ए
हाम्रो केटा वहीँ स्कुलमा पुगेको त अघि पछि पछि
के ला
उही आरबाग स्कुलमा पुगेको त साइकल।
ए त्यो उता जाँदा बोर्डिङमा
अँ
साइकलमा?
अँ
पछि पछि गर्थ्यो त ओले
मैले नि आस्ते आस्ते लग्यो।
यो मुला खासै राम्रो नै हो नि त के पनि
हुन्छ
राम्रो होला जस्तो देखिने, त्यो पिरो होला जस्तो देखिन्छ।
यिनीहरू चाहिँ सलामी टोलका हिरोहरू।
होइन त बेला पनि नभएर होला का
घर त्यो खासै हालेको छैन कि छोराले लिएको हो कि बिउ ल्याउनुलाई यही खाले बेच कुन निमाले
ठुमुक्क हुने अब त हो नि त सेती अलिअलि त।
होइन। जरा त हाल्न त लाखा कोही कोहीले, तर घरको पदार्थ त्यो त खाने भइसक्ने रहेछ, अझै भएको छैन।
ऊभन्दा 40 दिन भयो बाखा ठुल्ठुला हेर न तोरीमा।
यो त बरु अब यस्तै हो, अब हुने हो बल्ल।
ओ उहाँको 40 दिने होइन, त्यो पाएको अब त्यो पिरो होला रहेछ कि हो।
अँ ओ तोरीभरि छ भित्रभित्र।
यो 60 दिने हो नि त पछि खाने त खास 40 दिने त
ओले पा उहाँ पुगेर आएको आमा।
ए
के काम गर्नु जाबाको साइकल चलाउँथे।
बाजे भनेर मेरो पछि लगाइहाल्यो।
अन्त दुईवटा बसायो, एउटा उखाल क्या त्यहाँ।
चिसोले होला कि
अब उखल्दै त सुक्रै
हाम्रो आइसाले यति हर पुगेर पुगेको भने त चिसोले उहाँ त प्रदर्शन गएको अस्ति राति 10 बजे आउनु फेरि सन्चो भएको
अन्त उखाल, एउटा एउटा राखिदियो क्या। यहाँ चाहिँ मुला चाहिँ एकै ठाउँ डबल त्रिपल चाहिँ उम्रेको रहेछ, त्यही भएर चाहिँ छाँट्दै गरेको दृश्य।
त्यो तातो पानीमा पोखा राखेर सुतेको त केही थाहा पाएन मजाले सुतेँ।
त उखाल।
ऊ यताको त उखल्थेँ, यहाँको उखलेको थिइनँ त अस्ति।
ए नमस्ते भाइ बहिनी, हजुर
हजुर हजुर सन्चो हुनुहुन्छ?
40 दिने त हालिसकेको छ जरा जरा नि त।
ठुल्ठुले भएको त्यो त हेर न सेती तोरीभित्र छ कति
ससुर बारे
बुढा
बुढाबुढी खाने ससुरो घर
ए
उतो घरको डाइरेक्ट
को होला सोमै चाहिँ
बाजे घर उताको
छिरिक्की छोरी भने कि हो कि
ए ए
भात खानु पाएन मान्छे।
11 भयो 12 बजीतिर त्यो बुढाबुढी खाना खाला क्या जानु। म पनि
घाम लाग्यो, पार लाग्छ अहिले त, आनन्द भयो।
के आनन्द भयो त नि।
मङ्सिरभरि जल्ला
म यहाँ हुस्सु लागेको भए कस्तो हुन्थ्यो। तिम्रीकै भन्छ बुढाखाले त।
भोलि केला लगेर त अब लाग्छ नि।
त्यसलाई भोलि टिपाउला बुढी।
यहाँको एक कुन्टल राख्ने, अर्को अस्ति नै छुट दिएको मैले। यति भए आजलाई भयो कुखुरालाई नि कति खान्छ तिनीहरूले, राक्षसै राक्षसले खान्छ त्यो बढ्ने भन्ने फेरि
कति अरे
कतिवटा छ नि?
अह भात करङको भाटा मात्रै।
खासै छैन हो नि त पहिलाको जस्तो।
अँ
त्यही ब्रोइलर दाना खुवाउनु पर्ने चाहिँ को कुखुराले बढाउनु त।
3 महिना त खुवाउनु पर्छ नि।
उखल्दैछ सेती घरेलहरू गराउ मन घर लर गराउने
हाम्रो अहिले यति राम्रो भएको छ, ठुल्ठुला भयो नि कुखुरा त।
हो।
अँ पोठेरी भक्ल भक्ल भयो।
बाख्री ग्याटेल ग्याटेल कुखुराहरू बाजेको बिना स्वरको पिरोको
ए उहाँ झेपामा अहिले बेलुका गाडी पर झेपामा आइदिन्छ उता।
हिजो माथि एउटा पोथी चाहिँ बेच्दै अहिले खोइ कसले मागेछ भने लालेकोले दोकानमा।
उसले अस्ति नै भनेको थिएँ माथि टाढाको आमाले आफै ल्याउने एउटा बाजेको आँखा भन्ने थिएँ।
अँ भाले लग्यो त्यही
अँ त्यो उसमा त्यो बितेकोमा क्या को थाहा भयो को बित्यो अब हटी भइहाल्यो भन्थ्यो।
ए
त्यो तिमीलाई थाहा हुन्छ सेती केटाको भन्थ्यो, हामी हाम्रो छैन खोइ माथि बाजेको आयो रोजी रोजी जस्तो रहन्छ भनेको।
3 किलो 2500।
के लुरिनमा जुलुम जुलुम गरेर बेटी भनेको लगेको गयो।
हो
भिडियो गरेर फोनमा बोलेको त्यो हात दिएको
खान मन नलाएर होला नि।
हो
कान्छी यसो गरेर यहाँ फेरि उता
बोटी किन्दैछु
म यहाँ तल झऱ्यो उक्दैन फेरि यस्तो आउँछ है यहाँ।
अर्को मान्छे खुसी गएँ।
ल ल ल ल ल, अब हामी पनि जाने।
राजमाको दाल।
बुढी टप्पु खस्छ घरभित्र पसो, दुध र पानी कटोरा दिइहाल्यो त झ्याप्दो पारो। अब खान दिनु पऱ्यो भनेको त फेरि भागिहाल्यो घर।
अहिले गरान मै राखेको।
टिप्ने आँखी टिपाउटा भनेको त्यसले मार्दै
तिमीलाई हेर्नु कि मलाई दुई मुठी भयो। यो बुढाको लागि
त्यसलाई झिक्ने झिक्ने अलि मोटो टिप्ने
यो चाहिँ मणिग्राम बुद्धपथ सलामी टोल रहेको छ। यता चाहिँ यो घर चाहिँ हाम्रो क्याप्टेन भवेन्द्र सलामीज्यूको घर रहेको छ भने यता चाहिँ तुलबहादुर सलामीज्यूको चाहिँ घर रहेको छ।
त्यही भन्नु।
अब सेकेन्ड भने जम्मै धेरैजना हुन्छ नि त।
औ सेकेन्ड भने त्यति बाजेको मसला
त्यही भएर मेसै बाबे र नातिनी मेसै भयो बराबर हो नि यो। नभए 4-5 ठाउँमा त हाम्रो दिदी बहिनी छोरी फेरि घरमा लाखौँ बराबर नि, त्यही भएर त्यहाँ त भन्थेँ नभए हजुरलाई टेन्सन हुन्छ, सबैलाई गोला उडा पहिले सुरु 1 2 3 नम्बर गराइदियो, जति नम्बरमा पर्छ उही महिना गर्ने बस्छन् भन्दै थिएँ। त्यहाँ ल ल सल्लाह गर्छु कि लक्ष्मण के गर्छ भनेको।
खुर्को लाएर मेसे।